हेलो नमस्ते, मैले तपाईहरुलाई आज पनि एउटा सानो न्युज ल्याएको छु है। तपाईहरु स्लोभाकिया जाँदै हुनुहुन्छ, गइसक्नु भएको छ र पुगिसक्नु भएको छ भने तपाईहरुलाई एकदमै एउटा बेटर न्युज छ है। र यो च्यानललाई चाहिँ तपाईहरुले सब्स्क्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् हैन। र अब अरू माझ पनि पुगोस् हैन। तपाईसँग नेपाली लाइसेन्स छ भने स्लोभाकियामा गइसकेपछि कसरी कन्भर्ट गर्ने भन्ने कुरा चाहिँ म तपाईलाई यो भिडियोमा बताउँछु हैन। नेपाली लाइसेन्स तपाईसँग छ भनेदेखि स्लोभाकिया गइसकेपछि हामीले चाहिँ एम्बेसीमा, नेपाली एम्बेसी स्लोभाकियामा छैन, हामी जर्मन जानुपर्ने हुन्छ। र जर्मन जानको लागि चाहिँ नेपाली एम्बेसीमा चाहिँ गइसकेर नेपाल त्यो हाम्रो नेपालको लाइसेन्सको फर्म भरेर आउनुपर्ने हुन्छ। र त्यो फर्म भरिसकेपछि चाहिँ एउटा फर्म दिन्छ, त्यो फर्म लिएर आएर चाहिँ हामीले स्लोभाकियाको चाहिँ तपाईँको ब्रातिस्लाभा क्यापिटल सिटीमा अफिस छ है, क्लाइन्ट सेन्टर भन्ने अफिस छ। त्यो अफिसमा चाहिँ हामीले फर्म फिलअप गरेपछि 1 विकदेखि 1 मन्थमा चाहिँ तपाईँको नेपाली लाइसेन्स चाहिँ स्लोभाकियन लाइसेन्समा कन्भर्ट भएर चाहिँ आउँछ। र यसको लागि चाहिँ के गर्ने भन्ने कुरा चाहिँ तपाईँलाई म यो भिडियोमा सुनाउँछु है, बताउँछु। तपाईँले चाहिँ के अरे स्लोभाकियामा काम गरेको 6 महिना हुनुपर्छ र 6 महिना साथसाथै तपाईँले टिआरसी चाहिँ पाएको हुनुपर्छ। कतिको 1 वर्ष हुँदा पनि टिआरसी आएको हुँदैन, कोही कोही 3 महिनामा टिआरसी बनिसकेको हुन्छ। अब को मार्फत गएको भन्नुहुन्छ होइन, जस्तो टिआरसी बन्ने कुरामा पनि धेरै प्रोसेस हुन्छ। जस्तो अब तपाईँ क्लाइन्ट अनुसार के अरे जस्तो सिधै डाइरेक्ट कम्पनीमा गएको छ भने ढिला बन्छ होइन। डाइरेक्ट तपाईँ उसँग के अरे यो एजेन्सीहरूसँग जानुभएको छ भने उनीहरूले चाहिँ जाने बित्तिकै 2-3 महिनाभित्रमा प्रोसेस गरिदिइहाल्छ र 4 महिनादेखि 6 महिनाभित्रमा मात्रै टिआरसी आउँछ होइन। टिआरसी आएकोले मात्र चाहिँ लाइसेन्स कन्भर्ट गर्न मिल्छ। त्यो कन्भर्ट गर्नको लागि चाहिँ तपाईँले नेपाली लाइसेन्स हुनुपर्छ है, फेरि नेपाली लाइसेन्स नभइकन हुँदैन। र तपाईँसँग नेपाली लाइसेन्स छ भने एकदमै बेटर, जेको भए पनि तपाईँको जस्तो अब स्कुटर बाइकको छ भने तपाईँले डेलिभरी काम गर्न पाउनुभयो। अब बी क्याटेगोरीको छ, त्यहाँभन्दा माथिको छ भने तपाईँले गाडी, ट्याक्सी, कार चलाउन पाउनुभयो होइन। एकदमै पैसा पनि तपाईँको एकदम बेटर छ है, यसमा एकदम बेटर छ। लरी ठुलो गाडी चलाउँदा त 1500देखि 2000सम्मको लागि स्यालेरी हुन्छ होइन। र तपाईँहरूसँग एप्लाई गर्दै हुनुहुन्छ भनेदेखि पनि तपाईँहरूले चाहिँ नेपाली लाइसेन्स सकेसम्म बनाएर जानुहोस्, एकदमै बेटर हुन्छ। र अब वर्क पर्मिट आउने 1.5-2 महिना लाग्छ, भिजा सिजा आइपुग्दाखेरि 3 महिना 6 महिना लाग्छ। 6 महिनासम्म त तपाईँले नेपाली लाइसेन्स निकालिसक्नुहुन्छ। सकेसम्म गाडीको निकाल्नुहोस्, किनभने उहाँ गएर पनि तपाईँले कन्भर्ट गराएर चाहिँ 6 महिना 1 वर्षपछि चाहिँ काम चेन्ज गरेर गर्न सक्नुहुन्छ होइन। र यसको लागि चाहिँ जहिले पनि हामी जर्मन एम्बेसी गएर जर्मन एम्बेसीबाट फर्म फिलअप गरेर आएर चाहिँ हामी ब्रातिस्लाभा क्यापिटल सिटीमा आएर त्यहाँ चाहिँ क्लाइन्ट सेन्टम अफिस छ, त्यो अफिसमा चाहिँ फर्म फिलअप गर्नुपर्ने हुन्छ। त्यो फर्म फिलअप गरेको र 1 विकदेखि तपाईँको 1 मन्थमा चाहिँ तपाईँको कन्भर्ट भएर आउँछ। अब हाम्रो नेपालको एम्बेसी छैन, जस्तो इन्डियन एम्बेसी त्यहीँ छ, अरू अरू ठुलो कन्ट्रीहरूको एम्बेसी त्यहीँ हुन्छ र हाम्रो एम्बेसी चाहिँ नभएको कारणले चाहिँ हामी जर्मन पुग्नुपर्ने हुन्छ है। तपाईँ एप्लाई गर्दै हुनुहुन्छ भनेदेखि सकेसम्म तपाईँले लाइसेन्स निकालेर जानुहोस्, जेको हुन्छ तपाईँ जे छ अब स्कुटरको निकाल्ने हो कि बाइकको निकाल्ने हो कि गाडीको निकाल्ने हो, सकेसम्म गाडीको निकाल्नुहोस् है। र हस् त धन्यवाद। यस्तै गरी म अरू पनि तपाईँलाई इन्फर्मेसन ल्याइरहन्छु। प्लिज यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस्, लाइक सेयर पनि गरिदिनुहोस् है। तपाईँलाई अरू पनि म इन्फर्मेसन ल्याइरहन्छु। हस् त धन्यवाद।